दाँत सिरिङ्ग गर्ने समस्या अर्थात् सेन्सिटिभिटीको समस्या छ भने त्यस्तो अवस्थामा मार्केटमा अभाइलेबल टुथपेस्टहरू जुन चाहिँ सिरिङ्ग गर्ने समस्या कम गर्छ भनेर अभाइलेबल छ, यो टुथपेस्टहरू प्रयोग गर्न कतिको सुरक्षित छ भनेर धेरैजनाले सोधिराख्नु भएको हुन्छ। अब जे पाए त्यही कुरा मुखमा प्रयोग गर्ने कुरा त आएन, तर केही पपुलर ब्रान्डहरूको डिसेन्सिटाइजिङ टुथपेस्टहरू जुनमा चाहिँ पोटासियम साइट्रेट, पोटासियम नाइट्रेट लगायतको इन्ग्रिडियन्ट्सहरू हुन्छ, त्यो सब टुथपेस्टहरू चाहिँ यहाँहरूले एकदम सेफली प्रयोग गर्न सक्नुहुन्छ, अनलेस त्यो कुराहरूसँग एलर्जी छ भन्ने बाहेक है त। तर यिनीहरूले केही हदसम्म केही समयलाई सिरिङ्ग हुने समस्या कम गरे तापनि यहाँहरूको के कारणले गर्दा लङ रनमा सेन्सिटिभिटी भइराखेको छ भनेर थाहा पाउन एकदमै जरुरी छ। अब के कारणले गर्दा सेन्सिटिभिटी हुन्छ त? पहिलो त यदि यहाँहरूको मुखमा चाहिँ क्याभिटी छ अर्थात् किराले खाएको कुनै दाँत छ भने सिरिङ्ग गर्न सक्छ। त्यस्तै केही कारणवश गिजाहरू खिँदै खिँदै गइरहेको छ भने चाहिँ जराहरूको भागहरू एक्सपोज भएर पनि सिरिङ्ग गर्न सक्छ। अर्को भनेको चाहिँ केही कारणवश यहाँहरूको दाँतमा भएको एउटा प्रोटेक्टिभ लेयर जुनलाई चाहिँ इनामेल भन्ने गरिन्छ, त्यो खिँदै गइराखेको छ भने पनि दाँत सिरिङ्ग गर्न सक्छ। अब इनामेल केले गर्दा खिन्छ त? दाँत किटेर खिन सक्छ, यहाँले धेरै घोटेर माझ्नाले खिन सक्छ। त्यस्तै अमिलो ड्रिङ्क्सहरू, एसिडिक ड्रिङ्क्स, फुडहरू धेरै नै खाने गर्नुभएको छ भने पनि दाँत सिरिङ्ग गर्न सक्छ। अर्को भनेको चाहिँ हाम्रो एउटा मेन समस्या जुन चाहिँ ग्यास्ट्रिक अर्थात् ग्यास्ट्राइटिस रहेको छ, त्यसमा अमिलो पानी मुखमा बारम्बार आउनाले पनि इनामेल खिँदै जान्छ।